नमो रत्नत्रयाय। नमो अर्य ज्ञानसागर। वैरोचन व्यूहराजाय। तथागताय। अर्हते सम्यक् सम्बुद्धाय। नमो सर्व तथागताभ्यो। अर्हतभ्यो। सम्यक् सम्बुद्धभ्यो। नमो अर्य अवलोकितेश्वराय। बोधिसत्त्वाय। महासत्त्वाय। महाकारुणिकाय।
भन्दा बढी काठमा र पशु बलि चाहिँ यही दशैंकै बेलामा दिने गरिन्छन्। त्यसले गर्दाखेरि चाहिँ अब आज हामी यो दशैंको बेलामा चाहिँ किन बस्न परेको भन्दाखेरि, सबैभन्दा काठमा त अरू बेला पनि हुन्छ, तर विशेष गरी सबैभन्दा विश्वमा पनि के यो जति नै यो दशैंहरू मान्छ नि, त्यो ठाउँमा के अरे जति जुन जुन देशमा चाहिँ यो दशैंहरू मान्छ, त्यो उसमा चाहिँ सबैभन्दा पशु बलि हुने बेला भनेको यही हो। त्यसले गर्दाखेरि आज हामी घरमा भएको मान्छेहरू पनि अब सबै बाहिरतिर हुनुभएका आफ्नो आफन्तहरू सबैजना भेला भएर चाहिँ मिठो मसिनो जे छ, अब राम्रो नराम्रो जे जस्तो छ, अब त्यसमा चाहिँ रमाउने दिनमा चाहिँ तपाईँहरू एउटा घरमा भएको मान्छे पनि आज म चाहिँ एउटा समस्त प्राणीको उद्धारका निमित्त आफ्नो, यो के भन्छ नि, यो पछि अन्तिममा यो संसार छोडेर जाने बेलामा मलाई चाहिने चिज चाहिँ के हो त भन्ने एउटा त्यो उसलाई चाहिँ बुझेर तपाईँहरू आज त्यो दसैँको त्यो रमझमलाई छोडेर चाहिँ आज तपाईँहरू यसरी आउनुभएको छ। अब यहाँ आएर मात्र त हुँदैन, त्यो गुम्बामा आएर मात्रै तपाईँको बसेर मात्रै र एउटा गुम्बामा आयो यसो छिरेर मात्र त हुँदैन, एउटा साधना हुन्छ। र त्यो साधना गर्दै जाँदाखेरि आज हामी अस्ति 16 गते फुलपातीको दिन जम्मा भएर अहिले भर्खरै म्यामले पनि भन्नुभयो एउटा ओम भन्ने पेमेङ गर्छ, त्यसमा म पनि हल्का केही जोड्न चाहन्छु। ओम भन्ने पेमेङ एउटा 6 अक्षरले बनेको एउटा मन्त्र हो। ओम भन्ने पेमेहुङ अब यसको त अब अर्थ त अब कति हुन्छ यसको भनेर कुनै साध्य त छैन, तैपनि हल्का एउटा सानो आफूलाई थाहा भएको कुरा मैले तपाईँहरूलाई पनि यदि मैले बुझाउन सक्यो भने त्यो पनि एउटा धर्म हो र तपाईँहरूले पनि बुझ्नुहुनेछ। नबुझेसम्म त त्यो ओम भने पेमेहुङ जप्यो जप्यो के जप्यो के हो ओम भने पेमेहुङ रे, कतिले त हो माने पेमे के के पनि भन्थ्यो क्या, त्यो शुद्धसँग पनि भने हुँदैन। वास्तवमा भन्यो भने ओम मानि पेमे हुँ 6 अक्षरले युक्त यो मन्त्र चाहिँ कतिपयले त भन्छन् यो भगवान् बुद्धको मन्त्र त होइन रहेछ नि त यो भन्ने पनि सुनेको छ मैले। वास्तवमा हो। अब हामी हाम्रो के अरे भगवान् चाहिँ कुन भन्दाखेरि हामी बुद्ध भन्छौँ, तर हाम्रो मन्त्र चाहिँ के हो भन्दाखेरि हामी ओम भन्ने पेमे हुँ भन्छौँ। हामीले जानेकै त्यही हो। ओम मन्त्रको नाममा ओम भन्ने पेमे हुँ जानेको छौँ र भगवान्को नामबाट बुद्ध चिनेको छौँ, तर बुद्धको मन्त्र ओम भन्ने पेमे हुँ चाहिँ होइन है। तपाईँले ओम भन्ने पेमे हुँ के ओम भन्ने पेमे हुँ मन्त्र चाहिँ थाहा छ, तर ओम भन्ने पेमेको भगवान् चाहिँ के चाहिँ चिन्नु भएको छैन। तर भगवान् बुद्धलाई चाहिँ चिन्नु भएको छैन, तर भगवान् बुद्धको मन्त्र चाहिँ तपाईँलाई थाहा छैन। हामी त्यो छ क्या अहिले। त्यसले गर्दाखेरि ओम भन्ने पेमे हुँ भन्ने के मन्त्रको भगवान् चाहिँ तपाईँहरूले यो यहाँनिर देखाउँदाखेरि त अब तपाईँहरूले सायद नदेखेला, ऊ यहाँ उताडी त्यो जुन तिनवटा भगवान् छ नि उताडीको सेतो है, उहाँ नै हो, चेन्डेसी भन्छ उहाँलाई। उहाँको चाहिँ चेन्डेसी भनेको चेन भनेको आँखा, उहाँको चाहिँ के अरे उहाँको आँखा चाहिँ हजारवटा आँखा, उहाँको चाहिँ हजारवटा आँखा र हजारवटा हात पनि, प्रत्येक हातको हत्केलामा चाहिँ उहाँको आँखा हुन्छ। तपाईँहरूलाई लाग्ला फेरि हजारवटा आँखा कतारी हुन्छ भनेर होइन, तर उहाँको आँखा हजारवटा आँखा सँगसँगै उहाँको हात पनि हजारवटा छ कि। किन त भन्दाखेरि एउटा समस्त प्राणीको उद्धारको निमित्त उहाँले हामी कति सजिलै भन्न सक्छौँ ओम भने पेमे हुँ सक्यो, तर उहाँले यो ओम भने पेमे हुँ भन्ने मन्त्र निकाल्नको लागि उहाँले 36 वर्ष चाहिँ तपस्या गरेर निकाल्नु भएको मन्त्र हो यो। एउटा ओम भन्ने मन्त्र निकाल्नको लागि उहाँले 6 वर्ष तपस्या गरेर चाहिँ यो तपस्या बसेर चाहिँ निकाल्नु भएको मन्त्र हो यो। 36 वर्ष, उहाँले 36 वर्ष।
6 वर्षमा एउटा फेरि।